उठाएको पैसा लगेर विदेश जान आँट्यो भनेर हैन भन्दै गरेको रहेछ। अरबौंको सम्पत्ति जोड्दै हजारौं लाखौं मानिसहरूलाई श्रम गराएर हैन। ल कोही कसैले सक्छ भने गराएर देखाओस् न त, धेरै भने एक हप्ता गर्नु। अब कसले कहाँ चिया पसलमा राजनीतिक इगो साध्नका लागि मातेर हैन कुनै रेस्टुरेन्टमा के भन्छ भन्ने कुरासँग चाहिँ हामी हैन त्यत्रो धेरै यस्तो मेयर पाउँदाखेरि धरानेले हैन तपाईँको चाहिँ गर्व गर्नुपर्ने ठाउँमा केही विरोधीहरू छन्, तापि अब विरोधीलाई विरोध गर्नु छ हैन, के बहाना झिकेर विरोध गरौँ भनेर चाहिँ उहाँहरू गरिराख्नुहुन्छ। त्यसले गर्दाखेरि यो कुरा यसरी चाहिँ हामीले बुझ्नु जरुरी छ। अब तपाईँलाई धराने भन्न सुहाउँदैन, विरोधै मात्रै गरिराख्नका लागि तपाईँहरू बसिराख्नु भएको छ भने तपाईँलाई धराने भन्न सुहाउँदैन। के हो त भनेर चाहिँ स्पष्ट पार्नका लागि, सहयोग गर्नका लागि आउनुहुने सम्पूर्ण आदरणीय पत्रकारज्यूहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। अब त्यो कार्यक्रम हामीले गर्न चाहेको या नचाहेको, हामीले जानीबुझी क्यान्सल गरेको या चाहिँ नि कुनै एउटा कारणले, केही कारणले, केही त्यस्तो विशेष परिस्थितिका वश चाहिँ नि हामीले चाहिँ त्यो कार्यक्रम गर्न नसकेको, यो विषयमा म सबैभन्दा पहिला चाहिँ अन the spot त्यो दिन चाहिँ नि त्यो साउन्ड सिस्टम को चाहिँ तर्जुमा गर्नुहुने हाम्रो चाहिँ सुन्दर साउन्ड सर्भिसेस, जो चाहिँ पूर्वमै तपाईँको चाहिँ नेपालभरि नै एउटा चाहिँ प्रख्यात साउन्ड सिस्टम तपाईँको चाहिँ सर्भिस दाता हुनुहुन्छ, उहाँको साउन्ड इन्जिनियरबाट यो कुराहरू केही कुराहरू चाहिँ होइन आधिकारिक रूपमा सम्पूर्णलाई म जानकारी गराउन चाहन्छु। र मैले यो समय चाहिँ हाम्रो साउन्ड इन्जिनियर उठेरै भनिदिनु होला, सरले आफ्नो परिचय सहित भनिदिनु होला है, उहाँलाई दिएँ मैले समय।
नमस्ते, म नवीन गुरुङ, सुन्दर साउन्डको साउन्ड इन्जिनियर। वास्तवमा हामी साहबको अभियानमा कोकाको जुन खानेपानीको थियो त्योदेखि नै जोडिराखेको छौँ कन्टिन्यू। अनि कोकामा हामी जुन तरिकाले काम गरेका छौँ त्योभन्दा पहिलो सुन्ने कार्यक्रममा हामी त्योभन्दा अलिकति अपडेट गरेर गरिरहेका छौँ। साथै अहिलेको जुन दोस्रो अभियान थियो त्यसको लागि पनि हामी नयाँ नयाँ चिजहरू थपेर जुन प्रोग्रामको लागि हामी तयारी एकदम तयारी भएको थियो। हरेक प्रोग्राममा तपाईँहरूले नै याद गर्नुहोला, हामी नयाँ नयाँ सामानहरू होइन, नयाँ नयाँ डिजाइनले नयाँ नयाँ तरिकाले गरिरहेको छौँ। र त्यसको लगतै अस्तिको प्रोग्राम पनि हामी त्यही अनुसार सेटअप गरेको थियौँ। तर प्राकृतिक विपद भनौँ के भनौँ, धरानमा मात्रै त्यस्तो हावाहुरी आयो, पानी आयो, लगभग 2.5 घन्टा कन्टिन्यू पानी पऱ्यो। त्यसले गर्दाखेरि जोगाउँदा जोगाउँदा पनि त्यो इलेक्ट्रिक चिजहरू अब जोगाउन सकेन। सबै अब स्क्रिनहरूमा लाइटहरूमा पानी छिरेर वाटरप्रुफ हुँदा हुँदा पनि हावा चलेको कारणले गर्दाखेरि सबभित्र पानी छिर्यो। टोटल्ली सबै इलेक्ट्रोनिक चिजहरू सबै अब एसीले चल्ने चिजहरू, त्यसले गर्दाखेरि ड्राई गर्न नै सम्भव भएन। अब एउटा दुइटा हो भने त ठिक छ, त्यसले नचलाइकन नै अब प्रोग्राम गर्ने त्यो सोच हुन्थ्यो होइन। तर पनि सबै टोटल्ली भिजेको गरेर त्यसलाई अब सुकाउन नै सम्भव भएन। अब फेरि अब त्यसको भोलिपल्ट भएको भए रातभरि पनि गरिन्थ्यो होला है। अब के गरेर भने सुकाएर हुन्छ, अब ड्राई गरेर भने के हुन्थ्यो होला। तर त्यो तत्काल प्रोग्राम भएको हिसाबले पनि त्यो सम्भव भएन। त्यो भएरले त्यही भए कारण न स्क्रिन चल्ने होइन, साउन्ड मात्रै बजाएर हुँदैन। अहिलेको जमानामा हरेक कलाकारहरूले त्यसको अघिल्लो दिन राति 2:30 बजीसम्म बसेर यो लाइटहरू सेटअप गरेको थियो। पहिले लाइट सेटअप, स्क्रिन त्यो अनुसार सेटअप गरेको थियो। त्यो हुँदा हुँदा पनि अब साउन्ड चेक पनि प्रायः दुइटै ब्यान्डको गर्न पाएन। साउन्ड चेकै नभएपछि प्रोग्राम हुने सम्भवै भएन। पहिला जस्तो अब दुइटै स्पिकर बजाएर होइन साउन्ड मात्रै सुनेर पनि अहिलेको इभेन्टहरू हुँदैन। किनकि योभन्दा अघिल्लो प्रोग्राममा हामीले जुन तरिकाले गरेको थियो पछिल्लो प्रोग्राम झन् खल्लो हुने भएर अनि त्यो सम्भव नभएपछि टोटल्ली स्टपै गरेको त्यतिखेरको प्रोग्राम। एक हिसाबले पनि अब सबै अब लाइनहरू बिछाएको हुन्छ, अब टोटल्ली अब थ्री फेज जेनेरेटर चलेको हुन्छ। अलिकति मिस्टेक हुने बित्तिकै तपाईँको लाइन सर्टेज हुने बित्तिकै त्यसमा अब मानिसलाई क्षति हुन सक्ने भएको कारणले हामी त्यो रिस्क लिन चाहेनौँ। किनकि अब त्यो प्रोग्रामको नि अब राम्रो नहुने होइन, अनि एकदम मानिसकै क्षति भयो भने त्यसको जिम्मा कसले लिने? त्यो सम्भव नभएर ठिक छ, बरु राम्रो गरौँ, पछि सारौँ भन्ने हिसाबले अनि हामी प्रतिष्ठानसँग होइन, मेयर साहबसँग हामी सल्लाह गरेर त्यतिखेरको प्रोग्राम क्यान्सल गरेको।
धन्यवाद छ हाम्रो के अरे साउन्ड इन्जिनियर सरलाई। केही प्रश्नहरू छ भने उहाँकै मुखारबिन्दबाट होइन आएको राम्रो, किनभने प्राविधिक विषयमा हामी जस्तो मान्छे बोल्नुभन्दा इन्जिनियर नै बोलेको राम्रो। केही प्रश्न छ साथीहरूको? धन्यवाद छ हाम्रो चाहिँ नि साउन्ड इन्जिनियर सरलाई र हाम्रो चाहिँ नि सुन्दर साउन्ड सर्भिसेसको प्रोप्राइटर हाम्रो सुन्दर सरलाई पनि केही यो विषयमा भनिदिनको लागि समय मैले प्रदान
धन्यवाद मेयर साहब। त्यस्तै गरी सम्पूर्ण मिडिया कर्मीहरूलाई मेरो नमस्कार। अस्ति पारङ सुन्निमा साँझ दोस्रोको कार्यक्रमको लागि हामी सम्पूर्ण तयारी सकिसकेका थियौँ। तयारी सबै सकिसकेता हामीलाई यसरी पोस्टपोन गर्नु हामीलाई रहर होइन, बाध्यता थियो। हामीले त सबै काम सकेका थियौँ, 3 घन्टा अरू चलाउने बित्तिकै हाम्रो अर्को हामीले काम सबै नै सकिसकेको हुनाले फेरि पनि त्यति नै दुःख गर्नुपर्ने हुन्छ। हामीले रहरले सारेको होइन। अब सम्पूर्ण सामानहरू भिजेको थियो, भिजेपछि त्यति बेला लाइन अन गर्ने बित्तिकै अब अरू सामान पनि अब पड्किने हुन्छ, सर्ट भएपछि सबै बिग्रिने हुन्छ। अब बिग्रेपछि त्यसै पनि पानीले भिजेर कति सामानहरू हाम्रो बिग्रेको छ, त्यो क्षति भइरहेछ, त्योमाथि पनि अरू क्षति हुने डर हुन्थ्यो। अनि फेरि अब सबै लाइन सप्लाईकै कुरा आयो, लाइन सप्लाईमा कहीँ केही सर्ट भयो, पानीमा भिजिरहेको थियो। त्यसो हुँदाखेरि भोलि करेन्ट लागेर पानीमा क्षति भयो भने, कसैलाई करेन्ट लागेर मृत्यु भइदियो भने केही पनि हुने अवस्था थियो। त्यो अवस्था हुँदाखेरि भोलि त्यसको जिम्मेवारी कसले लिने हुने भन्ने कुरा भयो। अनि त्यति बेलै मेयर साहबसँग पनि कुरो भयो, कलाकारसँग पनि कुरो भयो। अनि यसरी जबरजस्ती अहिले अन गरौँला, तर एक दुईवटा गीत बज्दा नबज्दा केही अब प्रब्लम आइदियो भने झन् नराम्रो हुन्छ। त्यसले गर्दा अलिक त्यस पछाडि बरु अलिकति सहज भएको समय पानी पर्न छाडेपछि अनि हामी गरौँ भनेर चाहिँ हाम्रो सल्लाह भएको। अब भोलिपल्टै सार्नलाई पनि हामीले त्यो त्यति बेला पनि हेऱ्यौँ, किनकि 15 गते त हामीले लगभग लगभग 1 महिना 1.5 महिना अगाडि नै हाम्रो यो समय मिति तोकिसकेको थियो। अब गुगलले पनि त्यो पानी पर्ने नपर्ने देखाउँदैन थियो त्यति अगाडिको। अनि अब त्यति बेला हामीले हेर्दाखेरि भोलि पर्सि निकोर्सि लगभग 4-5 दिन लगातार पानीको त्यो देखाइरहेको थियो। त्यो कारणले पनि हामीले अलिक पछाडि सारौँ भन्ने हाम्रो सल्लाह भयो। तुरुन्तै भोलिपल्टै गर्नलाई पनि हामीले सम्भव थिएन। भोलिपल्ट नभन्दा नि हाम्रो भोलिपल्ट पनि दिनभरि पानी पऱ्यो होइन, बेलुकी 2-3 घन्टा चाहिँ रहेको थियो। त्यसले 2-3 घन्टाले त हुँदैन, किनकि सबै तयारी गर्नुपर्ने थियो, सबै भिजेको थियो, सुकाउनु पर्थ्यो। त्यस कारणले पनि हामीले पोस्टपोन गरेको। यहाँ अन्य कुनै कारण नरहेको र स्पष्ट रूपमा यो कार्यक्रम सर्न चाहिँ प्राकृतिक विपत्ति नै हो। प्राकृतिक विपत्तिसँग कसैको केही लाग्दैन। अब कतिवटा यो पहिरोमा पनि कतिवटा गाडी कुदियो, कतिवटा अब खोलाले बगायो, अब त्यसमा ड्राइभरको गल्ती, साहुको गल्ती भन्नु मिल्दैन, प्राकृतिक विपत्तिसँग कसैको लाग्दैन। र त्यसै गरी यहाँ हाम्रो कुरा आयो भन्ने सुनियो, तर यो एक विशुद्ध रूपमा हामीले प्राकृतिक विपत्तिसँग लड्न नसकेर हामीले ब्याक भएको त्यति मात्रै हो। हस्, धन्यवाद।
धन्यवाद छ हाम्रो सुन्दर सरलाई, उहाँले कुराहरू राखिसक्नु भएको छ। अब के कारणले गर्दाखेरि चाहिँ कार्यक्रम सरेको रहेछ भन्ने कुरा आधिकारिक रूपमा हामीले जे भनिरहेछौँ अहिले, यही कुरा आधिकारिक कारण हो। अब कसले कहाँ चिया पसलमा राजनीतिक इगो साध्नका लागि मातेर होइन कुनै रेस्टुरेन्टमा के भन्छ भन्ने कुरासँग चाहिँ हामी होइन त्यत्रो धेरै त्यो तपाईँको चाहिँ नि कसले के के भनिरहन्छ, विरोधीको कतिवटा आलोचना आयो भनेर हामीले गनेर बस्न पनि भ्याउँदैन। म सम्पूर्ण धरानवासी तथा चाहिँ हामीलाई हाम्रो अभियानलाई माया गर्नुहुने, समर्थन गर्नुहुने, साथ दिँदै आउनुभएका सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। प्राकृतिक कारणले गर्दाखेरि हामीले त्यो दिन पनि भन्या हो होइन, त्यो दिन पनि भन्या हो। मैले उहाँहरूलाई रिक्वेस्ट पनि गरेँ, हुन्छ भने गरौँ न त भन्दाखेरि भोलिको दिनमा फेरि भरे बस्दै जाँदाखेरि चाहिँ नै होइन त्यो कार्यक्रम गर्दै जाँदाखेरि आग लागि भयो अथवा करेन्ट लागेर होइन आर्टिस्टहरू तलमाथि भयो भने जिम्मा कसले लिने भन्ने सम्मको कुरा आइसकेपछि अघि भर्खर साउन्ड इन्जिनियर सरले भनिसक्नु भएको छ, त्यो कुरा आइसकेपछि अब मानवीय क्षति हुनेसम्मको तपाईँको त्यहाँनिर जोखिम देखिसकेपछि हामीले त्यसलाई चाहिँ नि होइन मूर्ख बनेर होइन अगाडि बढ्न हामीले उपयुक्त सम्झेनौँ। त्यसले गर्दाखेरि चाहिँ नि अब त्यति शुभ कार्यका लागि हुँदै गरेको कार्यक्रममा भरे कुनै अशुभ र अप्रिय घटनाहरू नघटुन् भन्न खातिर पनि हामीले चाहिँ नि होइन त्यो जनधनको क्षति नहोस् भन्न खातिर चाहिँ हामीले पोस्टपोन गर्नुपर्ने भयो। त्यो दिन पनि हामीले राति कलाकारहरू होइन तपाईँको चाहिँ नि हाम्रो सबिन राई, उता चाहिँ नि के अरे हाम्रो पूर्ण राई, चाहिँ नि अब के अरे हाम्रो चाहिँ नि नायकहरू धीरज के अरे मगर लगायतका चाहिँ नि त्यहाँ कलाकारहरू जसलाई चाहिँ हामीले त्यहाँ मञ्चमा होइन सहयोग गर्नका लागि बोलाएका थियौँ र उहाँहरू खुसी खुसी आउनुभएको थियो। उहाँहरूसँग हामीले चाहिँ नि पूर्वी स्टार होटेलमा, धरान 12 को पूर्वी स्टार होटेलमा पनि हामीले होइन पत्रकारहरूसँग बसेर कुराकानी गरेको, त्यो पनि सार्वजनिक भइसकेको छ। तथापि अब विरोधीलाई विरोध गर्नु छ होइन, के बहाना झिकेर विरोध गरौँ भनेर चाहिँ उहाँहरू गरिराख्नुहुन्छ। त्यसले गर्दाखेरि यो कुरा यसरी चाहिँ नि हामीले बुझ्नु जरुरी छ। अब कुरा आयो उठाएको पैसा लगेर विदेश जान आँट्यो, मेरो शैली अलिकति उठाएको पैसा लगेर विदेश जान आँट्यो भनेर होइन भन्दै गरेको रहेछ। 2 वर्ष चान्चुन भयो, 2 वर्ष प्लस भयो मैले श्रम अभियान चलाएको होइन। श्रम अभियान अन्तर्गत धरानलाई मैले अरबौंको सम्पत्ति जोडिदिएको छु, दाबीका साथ भन्न चाहन्छु होइन, अरबौंको सम्पत्ति जोडिदिएको छु, हजारौं लाखौं मानिसहरूलाई श्रम गराएर होइन। ल कोही कसैले सक्छ भने गराएर देखाओस् न त, धेरै भने एक हप्ता गर्नु है, हजारौं मान्छे ल्याउनु पर्दैन, 100 जना मान्छे ल्याउनु, हजारौं लाखौं मान्छेहरू मेची महाकालीका मान्छेहरूलाई श्रम गराएर धरानको विकास मैले गराइरहेको छु। यो देशमा होइन 761वटा 700 तपाईँको 61वटा रेड बुक बन्छ। ती रेड बुक भनेको चाहिँ बजेटको काम हो, ठेक्का लाउने, बाटो बनाउने, कता के भन्ने। त्यो रेड बुक बाहिरको काम, रेड बुकको त छँदैछ धरानको विकास होइन, बजेटको विकास त छँदैछ, त्योभन्दा बाहिरको विकासको कामहरू मैले श्रमदानबाट गराएँ। तपाईँको चाहिँ थुप्रै देश विदेशबाट हामीलाई सहयोगहरू आएको छ। त्यो सहयोगको 1 रुपियाँ पनि मैले आजसम्म राखेँ दाजु, राखेँ है, राखेँ, राखिनँ नि। कसैले भनिदिनुहोस् है, मिडिया पर्सनहरूले भनिदिनुहोस्, कुनै दिन 1 रुपियाँ मैले थापेर गोजीमा राखेँ भनिदिनुहोस् है, भनिदिनु न मिडियाले, राखेँ है। अनि यो सुम्निमा पारुहाङको पैसा चाहिँ हर्क साम्पाङले गोजीमा राख्यो अनि विदेश जान आँट्यो गीत क्या है। 1 रुपियाँ त धेरै कुरा हो, 1 रुपियाँमा 100 पैसा हुन्छ, त्यो 100 पैसाको 1 पैसा पनि हर्क साम्पाङले आजसम्म सहयोगबाट आएको पैसा छोएको छैन है। यस्तो मेयर पाउँदाखेरि धरानेले होइन तपाईँको चाहिँ गर्व गर्नुपर्ने ठाउँमा केही विरोधीहरू छन् होइन, जो चाहिँ म निर्वाचित भएर आएदेखि चाहिँ उहाँहरूको राजनीतिक दोकान बन्द भइसकेको स्थिति छ। ढाँट्नु पाएको छैन, भ्रष्टाचार गरेर खानु पाएको छैन, लुट्नु पाएको छैन, उनीहरूको चाहिँ कमिसनबाट आउने चाहिँ तपाईँको चाहिँ हिस्सा बन्द भएर रुइरहेको छ होइन। म चुनौतीका साथ भन्न चाहन्छु, कोही कसैले सक्छ भने यत्रो धेरै जनसमर्थन जनसहयोग जुटाएर देखाउनु है। नेपालभर चुनौती दिन चाहन्छु, कसैले सक्छ भने लु हर्क साम्पाङले जस्तो गरेर देखाओस् त। बिना बजेटको काम गरेर देखाइरहेको छु मैले होइन। विदेशी ऋण लिएर बजेट बनाएर ठेकापट्टा लगाएर कमिसन भ्रष्टाचार गरेर खानु ठुलो कुरो होइन, पैसै छैन विकास भइरहेछ, कसरी सम्भव भयो होइन। त्यो एउटा तपाईँको चाहिँ चमत्कारी सत्ता भनौँ न अब होइन, विभिन्न खालको सत्ता हुन्छ, त्यो चमत्कारी सत्ता चलाउन सक्ने मान्छे हर्क साम्पाङ, जे पाए त्यही भनिदिने है। को हुन् ती बेनामी उजुरी लाउने होइन, नामसहित आउनु न छाती ठोकेर होइन, हिम्मत छ भने भन्न चाहन्छु म। र अब त्यो पैसा कति उठ्यो, कति तपाईँको चाहिँ के भयो होइन, खर्च भयो के भयो भन्ने बारेमा हाम्रो चाहिँ नि 23 गते होइन, 23 गते 5 बजे म यहाँहरू सम्पूर्णलाई फेरि यही ठाउँमा उपस्थित भइदिनका लागि अनुरोध गर्न चाहन्छु। सिल्भर एन्टरटेनमेन्टले हामीलाई, सौरभजी पनि हुनुहुन्छ हाम्रो चाहिँ नि सुम्निमा पारुहाङको प्रतिमा निर्माणार्थ जति पनि अभियानहरू गरिरहेछौँ, त्यो अभियानमा सहयोग गर्नका लागि हामीले विभिन्न खालका व्यक्ति र व्यक्तित्वहरूलाई जोडेका छौँ। त्यसमा धरानकै तपाईँको चाहिँ नि लामो इतिहास भन्छु मा चाहिँ नि मनोरञ्जनको विभिन्न कलाकारहरूलाई संयोजन गर्ने कामदेखि लिएर विभिन्न खालका मनोरञ्जनात्मक है, मान्छे स्वास्थ्य रहनलाई मनोरञ्जन पनि चाहिन्छ, काम मात्रै गरेर टेन्सन मात्रै लिएर हुँदैन। मनोरञ्जनको क्षेत्रमा चाहिँ योगदान गर्दै आउनुहुने हाम्रो चाहिँ सौरभजी यता के अरे उठिदिनुहोस् तपाईँ, सिल्भर एन्टरटेनमेन्ट प्रालीको डाइरेक्टर, म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ। उहाँले सबै कुरा गरिराख्नु भएको छ र त्यसमा चाहिँ नि ठुलो सहयोग हाम्रो मिना दिदीले है, तपाईँ पनि उठिदिनुहोस्, अब तपाईँहरूको पनि सुन्नुपर्ने अलिकति छ है। उहाँ दुईजनाले विशेष गरी यो सबै कोअर्डिनेसन मिलाइराख्नु भएको छ, को कलाकारलाई बोलाउने, कहिले बोलाउने होइन, कति कतिको टिकट छाप्ने, कति थान छाप्ने, कसरी प्रचार गर्ने, कहाँ कहाँ ब्यानर लगाउने, कहाँ कहाँ जिङ्गल बजाउने, यी सारा कुरा उहाँहरूले चाहिँ नि उठाइराख्नु भएको छ। म हार्दिक धन्यवाद दिन चाहन्छु दुवैजना र उहाँसँग जोडिने हुने सम्पूर्ण टिम मेम्बर्सहरूलाई होइन। अब उहाँहरूले अब के कति तपाईँको चाहिँ नि खर्च भयो, के कति चाहिँ तपाईँको पैसा उठ्यो, के कति तपाईँको के भयो भन्ने बारेमा सम्पूर्ण डिटेल्स हामीलाई यो 23 गते बुधबारको दिन 5 बजेको समयमा हामीलाई चाहिँ उपलब्ध गराउनु हुनेछ है। त्यो कहाँ कहाँ के के भयो भन्ने कुराको जिम्मा होइन उहाँहरूले चाहिँ नि सुम्निमा पारुहाङ प्रतिष्ठानलाई आधिकारिक रूपमा बुझाउनु भएको छैन होइन। किन त भन्दाखेरि समय अहिले भर्खरै हो होइन, टिकट विभिन्न ठाउँमा गएको छ, झापा मोरङसम्म गएको छ होइन। यो चाहिँ चान्चुने एउटा सानो कोठामा गर्ने कार्यक्रम होइन, त्यसले गर्दाखेरि ती टिकटहरूको अर्धकटीहरू सङ्कलन गर्नुपर्ने होला होइन। ती कुराहरू छन्, ती प्रक्रियाहरू मिलाउनु पर्ने, हिसाब गर्नुपर्ने, ट्याली गर्नुपर्ने यावत कुराहरू रहेको कारणले त्यो हुने भन्ने छ। र म पहिला मिना सिंह दिदीलाई भन्न चाहन्छु, अब यो पोस्टपोन भएको स्थगित विभिन्न कारणहरूमध्ये होइन तपाईँको चाहिँ नि सबैभन्दा ठुलो कारण चाहिँ प्राकृतिक विपद हुँदो रहेछ। कुनै पनि तपाईँको चाहिँ नि कार्यक्रमहरू चाहिँ नि समयमा नहुनुको कारण, त्यो कुरा अघि हामीले खुलासा गरिसकेका छौँ भने अब कहिले चाहिँ हामीले फेरि पुनः कार्यक्रम गर्ने र मैले अघि भनिसकेँ यो सार्वजनिक गर्ने त अब बुधबार भयो, त्यो सहित हाम्रो मिना सिंह दिदीले केही कुराहरू राखिदिनको लागि अनुरोध गर्न चाहन्छु।
मेयर साहबले भन्नुभयो, इन्जिनियर साहबले भन्नुभयो, सुन्दर दाईले भन्नुभयो, सूचना भन्ने कुरा लामो हुँदैन। म उहाँहरूले भन्नुभएका कुराहरूलाई दोहोऱ्याउन चाहन्न, सूचना थोरै हुन्छ। हामी सूचना प्रवाह गरिरहेका छौँ। हाम्रो कार्यक्रम चाहिँ मङ्सिर 8 गते तय भएको छ। अङ्ग्रेजी महिना भन्नुपर्छ,
November 20, November 20,
November 20। विशेष गरी हाम्रो चाहिँ हामीलाई सहयोग गर्ने 23 सरी, हामीलाई सहयोग गर्नुहुने चाहिँ धेरै जसो विदेशमा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ नेपाली डेट थाहा हुँदैन होइन।
23,
अङ्ग्रेजी डेट भनिदिनुहोस् न, हामी पनि सहयोग गर्छौँ, अङ्ग्रेजी डेट भनिदिनुहोस् भनेर धेरैले भन्नुहुन्छ। त्यसैले अङ्ग्रेजी डेट कति फेरि एकपल्ट November 23 म्यानेजरका मुखबाट सुन्नलाई हो यो
November 20.
नोभेम्बर 23 है, उहाँहरू अलिक थोरै बोल्नुहुन्छ, त्यसले गर्दा स्वर सानो छ नि त,
नोभेम्बर 23 मङ्सिर 8 गते शनिबार हामी एकदमै भव्य अनि सभ्य रूपमा चाहिँ सम्पन्न गर्नेछौँ। कलाकारहरू चाहिँ उहाँहरू नै हुनुहुन्छ जो अस्ति हुनुहुन्थ्यो। अब बाँकी केही तलमाथि केही भयो भने हामी छलफल गरेर फेरि अपडेट गरौँला र अहिलेलाई चाहिँ त्यति मात्रै हो। सम्पूर्णमा सेवारो।
ल कति चाहेका छैन, धरानलाई बदनाम गर्न चाहेका छन् विभिन्न बहानामा समय समयमा है। उहाँहरूलाई चाहिँ नि धिक्कार छ है, धिक्कारको जुनी पाउनु भएको छ तपाईँहरूले है। सुध्रिनुहोस्, मान्छे धेरै बाँचिँदैन होइन, जन्मेपछि एक दिन मरिन्छ, तर मर्नुभन्दा अगाडि त राम्रो काम गर्नु नि तपाईँहरूले है, त्यो भन्न चाहन्छु। र सम्पूर्ण पत्रकार जगतलाई म भन्न चाहन्छु, तपाईँहरूले विकास पत्रकारिता गर्नु, ताकि त्यो पत्रकारको पत्रकारिताले विकास होस्, विरोध होइन, विनाश होइन, विकास होस् क्या। यहाँ थुप्रैजना हुनुहुन्छ हाम्रो चाहिँ खोलाखोलीमा आएर होइन तपाईँको चाहिँ हाम्रो अभियानको बारेमा प्रचार गरिदिनु हुने पत्रकार, म तपाईँहरूलाई सलाम गर्न चाहन्छु। यदि तपाईँहरूले त्यो नगरेको भए आज धरानको यो श्रम अभियान विश्वव्यापी रूपमा चर्चित हुँदैन है। त्यसरी पो पत्रकारिता त गर्ने हो होइन, आफूलाई पत्रकार भन्ने होइन, अनि जे पाए त्यही भनेको छ, जे पाए त्यही गरेको छ है, विरोधको कुराहरू गरिरहेछ, आलोचना हुने आलोचना गर्नुहोस् है। कहीँ कतै बाटोमा खाल्डा छ भने ठिक छ, खाल्डा छ भनिदिनुहोस् है, कहीँ कतै समस्या छ भने समस्या देखाइदिनुहोस्, तर नहुने नहुने कुरा गरेर होइन, नहुने नहुने कुरा गरेर धरानले गर्न चाहेको उन्नति प्रगति र विकासलाई रोक्ने कुचेष्टा नगर्नु होला, खबरदार है, खबरदार।
तपाईँहरूलाई आज कतिजनाले गाली गरिरहेको अवस्था छ, होइन? किन गाली गरिरहेको छ? आजको मान्छे के नबुझ्ने मान्छे हो? आजको पब्लिक नबुझ्ने पब्लिक हो? 21औं शताब्दीको मान्छेले बुझ्दैन कुरा? बुझ्छ। ती सम्पूर्ण मानिसहरूले तपाईँहरूलाई बिहानदेखि बेलुकासम्म थुकिरहेको अवस्था है। त्यति साह्रो पतित भएर तपाईँहरू कसरी बाँच्नुहुन्छ? नैतिकता त रहेन। तपाईँहरूले जे कुराहरू आज यहाँनिर भनिराख्नु भएको छ, होइन, यो त्यो भनिराख्नु, षड्यन्त्र गरिराख्नु भएको छ, म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु, धरानको प्रमुखले, होइन, व्यक्तिले होइन, हर्क साम्पाङको अनुहार मन पर्दैन होला, बोली मन पर्दैन छोडिदिनुहोस्, तर धरानको सार्वजनिक जनताले चुनेर बहुमत दिएर तपाईँको पठाएको नगर प्रमुखले आज 2 वर्ष 6 महिना प्लसमा, होइन, श्रमदान गरिरहँदाखेरि तपाईँहरूले कति घन्टा कति सेकेन्ड सघाउनु भयो, मलाई प्रश्न गर्न चाहन्छु, होइन? मेची महाकालीदेखि बैतडीको मान्छेले तपाईँको चाहिँ खानेपानीको पाइप सौजन्य गरिराखेको छ, होइन? उता तपाईँको चाहिँ सिक्किम दार्जिलिङका मान्छेहरूले आएर चाहिँ हामीसँग ढुङ्गा बोकिराख्नु भएको छ, पाइप तानिराख्नुको बिरुवा दिइराख्नु भएको छ। तपाईँहरूले कति सहयोग गर्नुभयो है, कति रुपियाँ सहयोग गर्नुभयो प्रश्न गर्न चाहन्छु है। तपाईँहरूलाई धराने हुँ भनेर भन्न कुनै नैतिक हक रह्यो? अब रह्यो? धरानको उन्नति प्रगतिका लागि धरानको नगर प्रमुखले, होइन, यत्रो दुःख गरिराखेको छ, यत्रो तपाईँको चाहिँ सारा संसारलाई, होइन, एउटा चाहिँ के अरे अनुरोध गरेर है, आह्वान गरेर जुन विकास गरिराखेको छ, त्यसमा तपाईँको हिस्सा एक थोपा पनि छैन भने तपाईँ धरानमा बस्न लायक मान्छे होइन है। तपाईँलाई धराने भन्न सुहाउँदैन, विरोधै मात्रै गरिराख्नका लागि तपाईँहरू बसिराख्नु भएको छ भने तपाईँलाई धराने भन्न सुहाउँदैन। तपाईँ धराने बन्नका लागि तपाईँहरूले नैतिक आधार गुमाउनु भयो, आधार गुमाउनु भयो। एक दिन तपाईँले सघाउनु भएको छैन, होइन? मैले अघि भने बजेटको काम त हाम्रो भइराखेकै छ, जसको कुरामा गर्दिनँ, जुनै पालिकामा भइराखेको छ, काठमाडौँमा भइराखेको छ, पोखरामा भइराखेको छ, विराटनगरमा भइराखेको छ, जुन अरू ठाउँमा पनि भइराखेको छ, त्यसको चर्चा मैले किन गरेँ, होइन? मैले चर्चा त त्यसको गर्ने हो जुन कुरा मैले बिना बजेटको मान्छेलाई बुहारेर, मान्छेलाई पुकारेर, मान्छेलाई यो देशको विकाससँग जोडेर जुन किसिमको चाहिँ मैले के अरे उन्नति प्रगति धरानको लागि गराइराखेको छु नि है, विश्वमा त्यस्तो कहीँ कतै छैन। छ भने देखाउनुहोस्, उदाहरण देखाउनुहोस्, यहाँ यस्तो हुँदैछ भने देखाउनुहोस्, होइन? र त्यसरी सहयोग गर्दाखेरि पनि तपाईँहरूले चाहिँ नि, होइन, म अचम्म लाग्छ, कोका खोलाको पानी ल्याउनका लागि 3 दिन जति जङ्गलमा सुतेर म चाहिँ नि डाँडाले घोची माग्दै सिस्नो घारीमा उफ्रिँदै पानी ल्याएको दिन मुद्दा लाउने होइन तपाईँहरू, है? यही दिन मुद्दा लगाएको खाने पानीको लागि है। यति पतित भएर अनुहार कसरी हेर्ने ऐनामा, कसरी हेर्ने के ऐनामा है? आफैदेखि लुक्न सकिँदैन, अरूदेखि लुक्न सकिन्छ, तर तपाईँ आफैदेखि लुक्न पर्ने स्थिति आउने गरी तपाईँहरूले चाहिँ यो जुन गरिराख्नु भएको छ, होइन, यसले तपाईँलाई त राम्रो गर्दैन गर्दैन, तपाईँको शाखा सन्तानलाई पनि राम्रो गर्दैन। हेर यस्तो यो चाहिँ नि यो फटाहाको छोरा फटाहाको नाति भन्दाखेरि तपाईँको सन्तान पनि निहुराएर हिँड्नुपर्ने दिन आउँछ, आउँछ कि आउँदैन भन्नुहोस् त है? यो चिज त्यसले गर्दाखेरि म भन्न चाहन्छु यो खालका गतिविधिमा तपाईँहरू नलाग्नुहोस्। मैले अघिदेखि भन्दैछु, होइन, हर्क साम्पाङ जस्तो मान्छे धराने जनताले पाउनु, धरानले पाउनु भनेको त नि हिजो के थियो धरानको नाम, होइन? दुर्व्यसनीको सहर, भ्रष्टाचारी फटाहरूको सहर, कमिसनखोर घुस खानेहरूको सहर भन्थ्यो। आज हेर्नुहोस् त है, काठमाडौँ जाउँ न, यो त के हो र, यसको 5 गुणा पत्रकारहरू आइराख्नु भएको छ। त्यो सम्मान धरानले पाएको कि होइन? हर्क साम्पाङले पाएको मेरो चाहिँ व्यक्तिगत सम्मान हो। म युके जाँदैछु, उहाँहरूलाई चाहिँ त्यसको आरिस होला है, रोकी पाउँ अरे, होइन? तपाईँहरूलाई त के, तपाईँले त भानुचोकमा बोलाउँदैन कसैले, मैले त युके बोलाइसक्यो, होइन? त्यो घुम्न जाने भने होइन मैले है, नगरपालिकाको 1 रुपियाँ खर्च गरेर जाने हो र म? धरान समाज युके को तत्वावधानमा, धरान समाज युके को तपाईँको चाहिँ आयोजनामा, उहाँहरूको सम्पूर्ण स्पोन्सरिङमा है जाने हो नि, त्यहाँ पो जाने है। अमेरिकाबाट मलाई चाहिँ भिजिटको लागि आयो निम्तो, होइन, अस्ट्रेलियाबाट आयो है, विभिन्न तपाईँहरूले देख्नु भएकै हो। त्यसले गर्दाखेरि ती सम्पूर्ण कुराहरू होइन, ती निम्तोहरूलाई पनि मैले चाहिँ घुम्न मात्रै फगत जानुपर्छ भने म आउँदिनँ, अनि घुम्नलाई मात्रै मलाई छैन। तर यसपालि म युके जाने भनेको त सुम्निमा पारुहाङको प्रतिमा निर्माणार्थ सहयोगको त तपाईँको कार्यक्रमहरू हुने हुने छ नि त त्यहाँ डिनर नाइटहरू भन्नेदेखि लिएर यो विषयमा चाहिँ हाम्रो पूर्ण सरले थोरै केही राख्नुहुन्छ होला अहिले, होइन? ती कुराहरू चाहिँ उहाँहरूले गर्दै हुनुहुन्छ, त्यसको लागि जाने हो नि, धरानको विकासको लागि है। हर्क साम्पाङ यस्तो एउटा सूत्र हो जो चाहिँ तपाईँको विदेश पलायन भएको पुँजीलाई धरानमा ल्याउँदैछ उसले, होइन? अरबौँ रुपियाँ खरबौँ रुपियाँ तपाईँको चाहिँ धरानमा भित्रियो भने त्यसले धरानको विकास हुँदैन। लाउरेले बनाएको सहर हो यो, होइन? कसैले नढाँट्दा हुन्छ, लाउरेले बनाएको सहर, लाउरेहरू छन् त आज? छैन। लाउरेले बनाएको घर छ, उसको भाडामा उठाएर युके पठाइदिनु पर्ने दिनमा युकेबाट त्यत्रो सहयोग आउँदाखेरि त त्यो तपाईँको चाहिँ उपलब्धि होइन र भनेको है। विदेश पलायन भएको पुँजी त्यो पैसालाई चाहिँ वापस फिर्ता गर्ने चाहिँ एउटा सूत्रधार है, त्यस्तो एउटा चाहिँ माध्यम हर्क साम्पाङको रूपमा चाहिँ नि तपाईँहरूको सामुन्नेमा उभिँदाखेरि हर्क साम्पाङ यस्तो हर्क साम्पाङ केही गर्न सक्नुहुन्न। तपाईँहरू भनेको मेरो देब्रे खुट्टाको नली खुट्टाको धुलो जति भुत्ला जति पनि होइन, त्यो पनि भन्न चाहन्छु। देखाउनुहोस् न गरेर, लो देखाउनुहोस्, होइन? मैले 2 वर्ष श्रमदान गरेँ, झन्डै 1 अर्ब जतिको सम्पत्ति मैले जोडिदिएको छु। तपाईँहरूले 4 वर्ष श्रमदान गरेर 2 अर्बको सम्पत्ति जोडिदिनु त सक्नुहुन्छ? सक्नुहुन्छ भन्न चाहन्छु है। विरोध नगर्नु, जति विरोध गर्नुहुन्छ उति तपाईँहरूको दायरा खुस्किँदै खुस्किँदै गएर, होइन, अब त के हुन्छ तपाईँहरूलाई थाहा छँदैछ है। यो सम्पूर्ण कुराको हिसाब किताब जनताले दिनुपर्छ, आउँदा चुनावहरूमा दिनुपर्छ। म सबैलाई त्यो पनि आह्वान गर्न चाहन्छु, होइन? तपाईँहरूले यदि त्यस्तै फटारको पछाडि लागेर चाहिँ तपाईँको अमूल्य मत खर्च गर्नुभयो भने नि तपाईँको छोराछोरीले कुकुरले नकाटेको त कुकुरलाई यता आउँदा भन्छ नि है, त्यस्तो भइसकेको स्थिति छ नि, होइन? हाम्रो पासपोर्ट देखाउने बित्तिकै this is Nepali, stand there भन्छ, होइन? ए उधर जाके बैठ, उधर जाके बैठ है। यसो अनुहार हेरेर सुरुमा चाहिँ फिलिपिनो भन्दो रहेछ, how can I help you sir भन्दै आउँछ नि है। पासपोर्ट देखायो, नेपाली रहेछ भने थाहा पायो, उधर जाके बैठ। यो हामीले गरेको गलत निर्णयले गर्दा हो। फेरि त्यसले गर्दाखेरि म सम्पूर्णलाई भन्न चाहन्छु, होइन, हामी अचेत नबनौँ। र मैले सानो के अरे त्यो सहयोगहरू के कसरी चाहिँ जुट्ने भन्ने बारेमा मैले अब सकेँ, होइन, एकछिन धन्यवाद मात्रै भन्छु। हाम्रो पूर्ण सरले एकचोटि उहाँले पनि भनिदिँदाखेरि राम्रो हुन्छ होला।
निमन्त्रणा त विभिन्न ठाउँबाट थियो, युकेबाट पनि पहिला पनि धेरै निमन्त्रणा थियो, तर उहाँको कार्यव्यस्तताले गर्दाखेरि काहीँ पनि जानको लागि पनि अलिकति सहज भएन। तर यो अहिलेको जुन पार्टिकुलर हाम्रो निमन्त्रणा छ, जुन चाहिँ धरान समाज युके अनि सुम्निमा पारुहाङ अभियान समिति युके दुईटा अर्गनाइजेसनले उहाँलाई चाहिँ निमन्त्रणा गर्नुभएको छ। र यो चाहिँ यसको विशेष एम भनेको नै धरानको विकास अनि समृद्धिको लागि अनि यो सुम्निमा पारुहाङ जुन अभियान छ, यो मूर्ति बनाउने जुन चाहिँ त्यो ठाउँ बनाउने अभियान छ, त्यसको लागि क्याम्पेनको लागि चाहिँ उहाँ धरान के अरे समाज युके र सुम्निमा पारुहाङ अभियान समिति युकेले चाहिँ विभिन्न किसिमको कार्यक्रमहरू राखेर उहाँले चाहिँ यो प्रोग्राम बनाउनु भएको छ। अनि उहाँलाई चाहिँ उहाँको कार्य व्यस्तताको बावजुद पनि तपाईँ आइदिनै पर्छ भनेर चाहिँ हामीले एकदम बारम्बार यसलाई चाहिँ के अरे हामीले उहाँलाई रिक्वेस्ट गर्दा गर्दा बल्ल बल्ल यसको सबै समन्वय गर्ने चाहिँ मैले जिम्मेवारी लिएको थिएँ नेपालमा चाहिँ, र उहाँले सम्पूर्ण तयारी गरिसक्नु भएको छ। र विशेष गरेर अब त्यो च्यारिटी क्याम्पेनको लागि चाहिँ हाम्रो मेयर साहब जाँदै हुनुहुन्छ र त्यसभन्दा बाहेक उहाँलाई अहिलेसम्म सपोर्ट गर्नुहुने युकेबाट मिलियन्स अफ मान्छेहरूले उहाँलाई सपोर्ट गर्नुभएको छ, वर्ल्ड वाइड सपोर्ट गरिरहनु भएको छ। र उहाँलाई चाहिँ विशेष उहाँहरूको त्यो सपोर्टहरूलाई धन्यवाद दिनु पनि जरुरी देखियो। अनि उहाँलाई हेर्न चाहनेहरू धेरै हुनुहुन्छ, उहाँसँग के अरे बोल्न चाहनेहरू धेरै हुनुहुन्छ। त्यस कारण गर्दाखेरि उहाँलाई उहाँको कार्यव्यस्तताको बावजुद पनि हामीले युकेबाट उहाँलाई निमन्त्रण गरेको छौँ। अनि त्यसै मार्फत चाहिँ उहाँले पनि अब एग्री गर्नुभएको छ मेयर साहबले। र यो 16 तारिक अक्टोबरमा यहाँबाट जाँदै हुनुहुन्छ र 17 तारिक उहाँ 17 तारिकको दिन चाहिँ युके पुग्नुहुन्छ। र उहाँ चाहिँ उहाँको 2 हप्ताको प्रोग्राम करिब सबै नै प्याक छ, एक दिन पनि उहाँको सायद लेजर टाइम चाहिँ कमै होला जस्तो लाग्छ, एकदम नै प्याक छ उहाँको सबै यो के अरे के भन्छ च्यारिटी ओरिएन्टेड अथवा उहाँको क्याम्पेनमा बेस गरेर प्रोग्रामहरू बनाइएको छ। र त्यसको लागि अब सम्पूर्ण युकेको हाम्रो साथीहरूको तर्फबाट मेयर सरलाई के धन्यवाद पनि भन्न चाहन्छु, हाम्रो यो के अरे रिक्वेस्टलाई चाहिँ स्वीकार गरिदिनु भएको खण्डमा।
र यति यहाँलाई मैले जानकारी दिएँ। Thank you.
र अझै आउँदा पनि हुन्छ, आउनु भएको छ?
हामीले
केही छ अरू?
मेयर साहबले गत साल पहिलो सुम्निमा पारुहाङ कन्सर्ट गर्दाखेरि पनि यस्तै पानी पर्ने हो कि भन्ने चिन्ता भएको थियो। यो साल पनि चिन्तित अवस्थामा कार्यक्रम सुरु भयो, स्थगित भयो। एकातिर चाहिँ भनौँ तपाईँले भनेअनुसार चाहिँ विरोधी पक्ष अथवा विपक्षीहरूले चाहिँ स्थगित गर्नुपर्छ, देश शोकमा डुबिरहेको छ भन्ने स्थगित हुनु पर्यो। गत सालको मौसम, गत सालको अवस्था हेरेर पनि पाठ सिक्नु पर्यो कि मैले तपाईँको कमेन्टमा पनि अहिले पोस्टपोन भइरहेको कार्यक्रममा कमेन्ट पनि गरिरहेको छु कि साकेला उधौलीको बेला गर्दाखेरि के हुन्थ्यो, जब कि असोज 15 गते नै गर्नुपर्ने बाध्यता के थियो?
यस्तो छ, त्यो चाहिँ हामीले अब निर्णय हुन्छ हाम्रो यो सुम्निमा के अरे पारुहाङ निर्माण समिति र प्रतिष्ठानको हाम्रो प्रत्येक शुक्रबार हामी बस्छौँ। बैठक बस्दाखेरि चाहिँ त्यहाँनिर निर्णय भएको कुरा हो। र एउटा चाहिँ हामीले 80 साल चैत्रमा होइन, चैत्र 10 मा गऱ्यौँ। अब चैत्र 10 मा त त्यो खालको हुने खालको मौसम त होइन, तर त्यो दिन पनि जे कृपा भयो भनौँ न, प्रकृतिको कृपा भयो, दिन धुमिएको थियो, राम्रो शीतल भयो, नत्र प्रचण्ड गर्मीले गर्दाखेरि सकिँदैन थियो। अब त्यो गरिसकेपछि हामीले चाहिँ नि अब छिटै गरौँ भन्ने चाहिँ नि ऊ भएको कारणले गर्दाखेरि असोजमा गरौँ नि त होइन, दसैँ तिहारको कुरा पनि हो भनेर चाहिँ नि हामीले त्यो गरे हो। तर के हो भन्दाखेरि अघि हाम्रो साउन्डको सुन्दर सरले भन्नुभएको जस्तो अब महिनौ पछाडिको गुगलमा फोरकास्ट, वेदर फोरकास्ट मिल्दैन होइन। फेरि निर्णय भन्ने कुरा चाहिँ अब यो कार्यक्रम गर्ने निर्णय चाहिँ एक हप्ता अगाडि गरेर गर्ने भन्ने चाहन्ने कुरा पनि होइन, तयारी गर्दा महिनौ नै लाग्छ। त्यसले गर्दाखेरि अब एभरेजमा यसपालि यत्रो पानी पर्छ भनेर हामीलाई कसैले थाहा थिएन होइन। अब 200 प्लसमा त मान्छे बाढी पहिरोमा परेर मरिसकेको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ नि त्यो फोरकास्ट हामीले अब धेरै पहिला महिना पहिलादेखिको चाहिँ नि हेरेर चाहिँ पछिको फोरकास्ट पाउन नसकेको कारणले गर्दाखेरि चाहिँ नि अब यो मौसमको कारण त्यो भयो। अब यसमा चाहिँ नि तपाईँको अब बाढी पीडितको कारणले यस्तो भयो भन्ने कुराहरू चाहिँ त्यो चाहिँ त्यही त बाढी पीडित हुन्छ भन्ने हामीलाई थाहा पाएको भए त हामी त्यसरी तयार गरेर बस्छौँ होइन। भूकम्प आउँछ आज भन्ने मलाई थाहा भएन, म बाहिरै बस्छु होइन, किन भित्र बसेर सुत्छु र। तर भित्र तपाईँको चाहिँ बसिराखेको बेला भूकम्प आयो भने फेरि मलाई क्षति हुनसक्छ भन्ने पनि हो। यो चाहिँ अल अफ सडन होइन, अब हामीलाई थाहा हुन्न प्राकृतिक अब कतिखेर आउँछ भन्ने चिज, ती चिजहरू।
त्यो तपाईँ विरुद्ध उजुरी परेको भन्ने कुरो जनकृषिजीले चाहिँ सायद ठिकको दिएको भन्ने कुरो पनि हुनसक्छ र उहाँले आफैले लेखेको चाहिँ होइन। अर्को कुरो भनेको चाहिँ तपाईँले हिजो विस्तारित लेख्नु भएको छ, कोशी पत्रले पनि समाचार बनाएको छ।
कोशी पत्रले समाचार बनायो, त्यही त उहाँहरू पनि आउनु भनेको थियो, आउनु भएको छ?
समाचार त जस्तो समाचार त
आउनु भएको छ होइन? उहाँलाई सोध्थेँ नि त मैले, सोध्थेँ नि त, होइन सोध्थेँ नि त मैले उहाँलाई, होइन यस्तो छ नि त होइन, कुनै पनि समाचार बन्दाखेरि कस्तो खालको समाचार बनाउने, के बनाउने होइन भनेर पत्रकारको एउटा चाहिँ नि उसको के अरे अधिकारभित्रको कुरा हो।
होइन, हामी पनि मिडियाकर्मी भएको कारणले हजुर हजुर।
तर पनि मैले नै सोध्थेँ नि त उहाँलाई भनेको यहाँ आएको भए चाहिँ सोध्थेँ। जनकजीलाई पनि बोलाएको छ, आउनु भएको छ? छैन। के पत्रकार भन्नु, सोध्नु पर्दैन आएर के मैले चाहिँ नि तपाईँको चाहिँ नि कुनै यस्तो गर्छु उस्तो गर्छु भनेर भनेको छु र छैन नि है। आउँदा आएर सोद्धा हुँदैन, तपाईँ आउनुभयो त नि, पत्रकारै होइन रहेछ साथी। खोइ त नि, त्यति हिम्मत गर्नु पर्दैन त्यस्तो कुरा उठान गर्ने, यत्रो जनसरकारको विषय छ, चासोको विषय छ। आउनुभयो कोही छ कोशी पत्रको? छैन। जनकजी आउनुभयो? छैन। किन आएको? तपाईँहरू त आउनुभयो होइन। त्यो चिज हो। पत्रकार भनेको को हो भन्ने कुरा त जनताले चिनिसकेको छ। धेरै कुरा के अरू केही प्रश्न छ?
मेरो प्रश्न छ मेयर साहबलाई, अब युके जाँदै हुनुहुन्छ तपाईँ, कति दिनको लागि
जान्छु के अरे 15 तपाईँको चाहिँ 16-17 दिनको लागि हो।
युके गएपछि तपाईँको त्यहाँको भ्रमण हुनेछ कि अरू केही छ त्यहाँदेखि?
होइन, त्यहाँ त अब त्यो कहाँ कहाँ कार्यक्रम हो, यस्तो छ, कहाँ कहाँ कार्यक्रम हो भनेर उहाँहरूले ठिक गर्नु भएको छ।
जानेलाई
उहाँहरूको त्यो ट्र्याकमा हिँड्ने मात्रै हो। म अब होइन त्यहाँ गएर चाहिँ मेरो आफ्नो प्राइभेट हुन्छ, यता जान्छु म उसो गर्छु भन्ने हुँदैन। उहाँहरूले कहाँ कहाँ बस्ने, कहाँ जाने, के गर्ने भनेर त्यो अलरेडी त्यो एउटा रुट होइन, एउटा ट्र्याक बनाउनु भएको छ, त्यो अनुसार कार्यक्रम हुन्छ त्यता।
15-16 दिनको लागि युके जानुहुन्छ र यहाँ मेयर साहबको कार्यभार चाहिँ कसरी सम्हाल्ने भन्ने खालको पनि फेरि प्रश्न आउला।
अब त्यो मैले अहिले भन्दिनँ, त्यो अहिले भन्दिनँ।
फेरि
मैले बोक्न सकेको भारी बोक्न सक्छन् र? सक्दैन। कार्यवाहकले श्रमदान पनि गराउनु पर्छ, पाइप तान्नुपर्छ गाँचे उकालोमा। म त फिट छु होइन, शुद्ध यो ट्याङ्कीमाथि मैले चढिहाल्छु, तर डेमो देखाउन नमिल्छ होइन, त्यो त चढिहाल्छु।
मेयर सर, त्यो बेनामी उजुरीको कुरो पनि
केही ख्याच्दैन,
उजुरी साँच्चै परेको हो कि तपाईँहरूलाई उजुरी आएको कि?
ख्याच्दैन केही। त्यस्ता उजुरी सुजुरी, त्यस्ता उजुरी सुजुरी चढिँदैन। फुजुरी त कति छ कति त उजुरी फुजुरी फुजुरी त कति कति, मेरो त यतिकै आउँछ मुद्दा, ए मुद्दा सोध्नु न मेरो मुद्दा कति, मुद्दा छोड भाइ भन्नु। जनताले के सोचिरहेछ खालि नैतिकता छैन उहाँहरूको होइन। अब यति भनेपछि पुग्यो होला, अरू पनि मैले गाली गर्नुपर्छ भने गर्छु म, मलाई प्रोभोक गर्नु पनि गरिदिन्छु।
अनि समाचारको लेख्ने प्रति चाहिँ हजुरहरूले त्यही समितिको विरुद्धमा जानुहुन्छ नि, समितिमा जुन
अब त्यहाँ हामी यहाँ सल्लाह गर्छौँ है, किनभने म चाहिँ काम गर्ने मान्छे हो, हेर्नुहोस् होइन, विरोधीको खुट्टा गनेर हुँदैन मैले होइन, म चाहिँ विकास गर्ने मान्छे, म चाहिँ भत्केको यो देशलाई बनाउन आएको मान्छे सिधै होइन। मैले भत्केको देश बनाउनु कि उता त्यो विरोधीको मुद्दा गरिरहनु होइन, त्यो चिज उहाँहरू आफै लज्जित हुनुपर्छ भन्ने हो होइन। त्यो चिज मैले कसैलाई पनि प्राय मुद्दा लगाएको छुइनँ, एक दुईवटा चाहिँ लगाएको छु, कसलाई लगाएको छु भन्दिनँ म होइन, नत्र प्रतिवादै मात्रै गर्दै बसेको थिएँ, प्रतिवादै मात्रै गर्दै बसेको, किनभने मलाई मुद्दा लाउँछ त्यसको प्रतिवाद मात्रै गर्दै बसेको। मैले मुद्दा लाउनु थालेँ भने त म त कार्यकारी हो नि त, कता मुद्दा फाँट त हो है। त्यसले गर्दाखेरि म चाहिँ काम गर्नु साह्रै धेरै न्यु खोज्नेहरूलाई चाहिँ दुईवटा मुद्दा लगाएको। अरू केही छ?
सुन्दर सरलाई एउटा प्रश्न। सुन्दर सर, जुन साउन्ड सिस्टमकै कारणले शून्य पारौँ कन्सर्ट रोकियो होइन, त्यो कति बजेटको बाइचान्स क्षति भएको भए कति बजेटको क्षति हुन्थ्यो, एलसिडी लगायतको, त्यो पनि थोरै स्पष्ट पारिदिनु।
राम्रो कुरा सोध्नु,
के बजेट भन्दा अब एउटा त्यो त्यहाँ लागेको एलसिडी मात्रै खरिद गर्दाखेरि लगभग 40 देखि 45 लाखको पर्छ। अब है, अब त्यो सम्पूर्ण बजेटै जान्छ है। अब त्यो लाइट एउटा बिम लाइटको दाम 80,000देखि 85-90 हजार पर्छ। त्यस्तो लाइट त त्यहाँ लगभग 30वटा लगाइएको थियो। अब हिसाब गर्नुहोस् कति भएछ।
साउन्ड सिस्टमहरूको पनि दामहरू होला,
अब साउन्ड सिस्टम त एउटा स्पिकरको 6 लाख रुपियाँ गोटाको स्पिकर त्यहाँ हालेको थियो होइन। त्यो 12वटा स्पिकर त होल्डिङ मात्रै थियो। अनि 12वटा कति थियो? डबल त पऱ्यो थियो होइन। भनेपछि उता 8 8वटा जम्मा 20वटा स्पिकर झन्डेको थियो। अब भुइँमा पनि त्यत्तिकै लडिरहेको थियो होइन, भुइँमा थुप्रै स्पिकर राखेको थियो। अब भुइँमा त्यो पानीले सबै हुरुरु भिजिरहेको थियो। अब त्यसको
त्यो पानीले भिज्दा क्षति भयो या भएन?
क्षति भएको छ। हजुर, इलेक्ट्रोनिक चिज अब तपाईँले भन्नुहोस्, एउटा रेडियो पानीमा चलाएर निकालेर बजाउनु होइन, त्यही हो।
पछि अरूबाट साउन्ड सिस्टम ल्याएर तपाईँको कार्यक्रम चलाउने स्थिति थिएन।
अरूबाट त सम्भव भएन नि, हामी त्यो 5 दिन अगाडिदेखि सेटअप गरिरहेको थियो, त्यो एक घन्टामा के सेटअप हुन्छ? त्यो सम्भव छ?
यो कुरा बुझ्नु पर्यो नि त, मान्छेले भन्छ साउन्ड सिस्टम अब सानो सानो साउन्ड सिस्टम त ल्याउन सकिन्छ।
5 दिन अगाडिदेखि सेटअप गरेको थियो। हजुर, ठिक छ। त्यो कहाँ त्यो अब पहिला पहिला जस्तो अब एउटा माइक लगाएर बजाएको हुँदैन अहिले त, पुरै अगाडिदेखि सेटअप गर्नुपर्छ। अब 7-8 जना ल्याउँ है, 4-5 दिनदेखि सेटअप गरेको थियो, केटाहरू सबै भेटेर अब त्यो एक दिनमा त्यो सबै निकालेर फेरि अर्को लिएर हाल्नु सम्भवै भएन, त्यो जादुको सर्ट नै हुन्छ।
त्यो पनि एक घन्टामा होइन।
एक घन्टामा अब त्यहाँ कहाँ सम्भव थियो?
अरू केही छ साथीहरूको?
अनि सुन्दर दाइलाई म भनिहाल्छु नि, मिडियाको मान्छेलाई होइन, किनभने हजुरलाई त धेरै आरोप पनि आएको छ।
हजुर, ल,
अनि हजुरले त भन्नुभयो अरे मेरो पैसै दिएको छैन, म किन कार्यक्रम गर्नु दिन्छु भन्दै हिँड्नुभयो अरे, केही केही मिडियाकर्मीको मुखबाट सुनेको है।
हजुर,
अनि त्यो प्रश्न पारिदिनु पर्यो,
त्यो चाहिँ फेरि त्यही मिडिया कर्मीबाट सुन्नु होला।
हजुर,
हजुरले प्रश्न पारिदिनु होला होइन, हजुरले त्यो कुरा भन्नुभएको थियो होइन।
तपाईँले चाहिँ पैसै पाउनु भएन र साउन्ड सिस्टम ल्याउनु भएन भन्ने खालको कुरा नै आएको।
त्यो पूर्ण रूपमा झुटो हो, किनभने सम्पूर्ण त्यहाँ तयारी छ होइन, हामी कामै लाँदै थिएनौँ नि, कस्तो हो कि? अब त्यो कस्तो झुट बोल्न सकेको? त्यहाँ त्यत्रो प्र्याक्टिस गरिरहेको छ, सम्पूर्ण लाइट फिट भइसकेको छ, एलइडी फिट भएको छ, स्पिकर फिट भएको छ। त्यहाँ चाहिने कुरा हामी एउटा सियो पनि बाँकी राखेको छैन, सबै कुरो त्यहाँ तयारी अवस्था छ, देखिरहनु हुन्छ त्यो दर्शकहरूले होइन। सबिन राईको साउन्ड चेक के गरिसकेको छ, अब उसलाई चाहिने सम्पूर्ण उपकरणहरू सबै इक्विपमेन्टहरू त्यहाँ भइसकेपछि कसरी लगिन भन्नु मिल्दैन।
त्यसो भने हाम्रो सुम्निमा पारङ 5 मङ्सिर कति गते भन्नुभयो?
8 गते।
मङ्सिर 8 गते।
8 गते पक्का पक्की हामीले टिकट काटेकोमा त्यहीँ आउनु पर्यो कि डबल टिकट काट्नु पर्यो?
त्यहीँ आउनु पर्यो, त्यहीँ आउनु।
त्यहीँ आउनु।
त्यही टिकट।
अब सकौँ। ल, सम्पूर्णलाई हार्दिक धन्यवाद छ। मिडियाकर्मी यहाँहरूसँग चाहिँ नि होइन रमाइलो कुराकानी पनि भयो। अब सत्य तथ्य कुराहरूलाई बाहिर ल्याइदिनुहोस् होइन, जनता दिग्भ्रमित नहुन्। अघि भर्खर हाम्रो मनिता म्यामले भने जस्तो एकजना पत्रकारले यस्तो यस्तो भन्दै थियो, त्यो खालको पत्रकार त पत्रकारै होइन है, पत्रकारै होइन त्यो है। तर त्यसलाई के भन्नुपर्छ त्यो चाहिँ तपाईँहरूले नै भन्नु होला, पत्रकार चाहिँ होइन, तर नाम चाहिँ तपाईँहरूले फाल्टो दिनु होला। र यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिँदै र आज हाम्रो यहाँ यो कुर्सीमा आसीन सबै महानुभावहरूलाई पनि धन्यवाद दिँदै आजको यो प्रेस मिट यहीँ समापन भएको जानकारी।